गलत भइगयो, गलत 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 गरिएछ हामीले एकदम।
तपाईँहरू नै लड्नु भएको होइन?
त्यो त्यही भएर त हामीले पछुताइरहेछौँ। हिजो त्यही गणतन्त्र ढुङ्गा हानेको अहिले हामीले पछुताइरहेछौँ त। टाउकोमा यो नेताहरू हेर्नु त, भ्रष्टाचारले कहाँ सीमा कहाँ पुगेको छ हेर्नु त। दिनै दिन चाहिँ के अरे ओम्नी काण्ड, सुन काण्ड, काण्डै काण्डले देश चलिरहेको छ। अब यो कति दिन ठेक्ने यो देशले?
प्रारम्भ त भइसक्यो अस्ति, अब 6 गते नै अब महाराज सरकारबाट चाहिँ शाही सम्बोधन भइसक्यो। अब चाहिँ अब छिटै वैशाख महिनाभित्र चाहिँ गद्दीहरण हुन्छ।
हो,
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव शक्ति आर्जनको लागि, मुलुक बचाउनको लागि, नागरिक बचाउनको लागि महाराज धीराज सरकार अब छिटै गद्दीहरण हुँदै हुनुहुन्छ।
श्री 5। हजुर, के को लागि आउँदै हुनुहुन्छ? हजुर। हजुर।
त्यसकारण आज चाहिँ शक्ति आर्जन गर्ने, पूजा आर्जन गर्ने र मुलुक बचाउने।
नेपालको पछौटेपनको गरिबीको कारण नेपाल राज संस्था बनाएको थिए। 19 वर्षमा त यिनीहरूले कायापलट गर्छु भनेको थिएँ, स्विजरल्यान्ड बनाउँछु भनेको थिएँ, के बनाउँछु भने खै त के नेपाली जनताको जीवनमा के आयो त नयाँपन?
हजुर।
केही पनि आएन। झन् त गरिब गरिब 3 तहको कर तिर्न परेछ।
देखिरहनु भएको छ, निकै नै राष्ट्रप्रेमी देशप्रेमी महानुभावहरूको उपस्थिति रहिरहेको छ। हेलो सर, नमस्कार।
नमस्कार।
के हो अनि आज यो केदारेश्वर मन्दिरमा हुनुहुन्छ, हातमा फुलका माला लिएर के को लागि हो यो?
आज श्री 5 महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको चाहिँ यहाँ पूजा अर्चनाको लागि चाहिँ यहाँ सवारी छ।
हजुर हजुर
त्यसको स्वागतार्थ हामी चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको तर्फबाट हामी धेरै साथीहरू जम्मा भएका छौँ र महाराज आउनुहुन्छ।
हजुर हजुर। भनेपछि यहाँ राजा आउँदै हुनुहुन्छ, ज्ञानेन्द्र वीर विक्रम शाह,
हो।
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव शक्ति आर्जनको लागि, मुलुक बचाउनको लागि, नागरिक बचाउनको लागि महाराज धीराज सरकार अब छिटै गद्दीहरण हुँदै हुनुहुन्छ।
श्री 5। हजुर, के को लागि आउँदै हुनुहुन्छ? हजुर। हजुर।
त्यसकारण आज चाहिँ शक्ति आर्जन गर्ने, पूजा आर्जन गर्ने र मुलुक बचाउने,
हुन्छ नि, आज शिवरात्रिको दिन, आजकै दिनमा चाहिँ राजा यहाँ आउनुको मुख्य कारण के होला?
शिवको चाहिँ शक्ति आर्जन गर्ने। नेपाल देवी देवताले चाहिँ बास गरेको देश हो।
हजुर
त्यसकारण देवी देवताको चाहिँ आशीर्वाद नभइकन मुलुकमा शासन गर्न सकिँदैन।
हजुर।
धर्मशालाले देश बर्बाद गरे। त्यसकारण महाराज धीराज श्रीमान ज्ञानेन्द्र विक्रम शाहदेवले शक्ति आर्जन गरेर छिटै गद्दी आर्जन गरेर मुलुक सञ्चालन गर्ने चाहिँ अभिभार चाहिँ उहाँसँग चाहिँ आइपुगेको छ।
आज एउटा प्रारम्भ हुँदैछ।
प्रारम्भ त भइसक्यो अस्ति, अब 6 गते नै अब महाराज धीराज सरकारबाट चाहिँ शाही सम्बोधन भइसक्यो। अब चाहिँ अब छिटै वैशाख महिनाभित्र चाहिँ गद्दीहरण हुन्छ। शक्ति आर्जनको लागि चाहिँ उहाँ यहाँ सरकार त्यहाँ सवारी
ठिक छ, यता देवीजी हुन्छ। देवीजी नमस्कार।
नमस्ते।
के हो यो, के हो विशेष गरी आज तपाईँ एउटा अभियानको मान्छे यहाँ हुनुहुन्छ, राजतन्त्रको लागि लडिरहेको तपाईँ एउटा योद्धा पनि हुनुहुन्छ। आज चाहिँ यहाँ राजा आउँदै गर्दाखेरि यो जुन भिडभाड छ, शिवरात्रि पनि होइन, के यो व्यवस्था साँच्चै धरापमा पर्ने हो आजबाट?
हामीले चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको तर्फबाट श्री 5 महाराज धीराज मौसुफ सरकारलाई दर्शन तथा आज शिवरात्रि पनि परेको हिन्दू धर्मभित्रको शिवरात्रि तपाईँले बुझिहाल्नुहुन्छ, केदारेश्वर महादेवको पूजा गर्ने र श्री 5 महाराज धीराजलाई चाहिँ दर्शन भेट गर्ने, अभिनन्दन गर्ने
हजुर हजुर
धन्यवाद है हजुर।
तथा पछिल्लो समयमा राजनीतिक घटनाक्रम हेर्दा पनि अब अभिभावकविहीन भइयो। हिजो गणतन्त्रको पक्षमा हामी बोल्यौँ, अब गणतन्त्र धोका रहेछ। अब गणतन्त्रलाई चाहिँ तपाईँको अन्त्य गरेर राज संस्था पुनर्स्थापना तथा वैदिक सनातन हिन्दू धर्म स्थापना गर्नको लागि जुन जमर्को चाहिँ श्री 5 महाराज धीराज मौसुफ सरकारले गर्नुभएको छ, त्यसमा हातमा हात साथमा साथ दिएर मौसुफ सरकारलाई सहयोग गर्न हामी आएका हौँ।
हजुर। सम्भव छ अब राजा आउने पक्का?
यस्तो हो, अभिभावकविहीन भएको बेलामा राज्य लथालिङ्ग भयो, नागरिकहरू घरबारविहीन भए र हाम्रा घर जग्गाहरू, सरकारी जग्गाहरू, मठ मन्दिरहरू, अहिलेको स्थिति राजनीतिक दलहरू राजा कि राष्ट्रपति भन्न थाले, हिन्दू धर्म कि क्रिस्चियन धर्म भन्न थालिसके।
हजुर
यो अवस्थामा श्री 5 महाराज धीराज मुख सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले जनतालाई दिएको नासो सर्लक्कै फिर्ता लिएर अब अभिभावकत्व भूमिका निर्वाह गर्नलाई यो चाहिँ भिड हो। यो राजालाई श्री 5 महाराज धीराज सरकार मुख सरकारलाई जनताका गुनासाहरू, जनताका पीडाहरू सन्देश मार्फत यही फुलको बुकी मार्फत दिन चाहन्छौँ। यसैको लागि नै हो।
तपाईँलाई सम्भव छ कि छैन भन्ने कुरामा भनौँ है।
हजुर
संसारमा
हजुर
अहिले तपाईँले हेर्नु भने युनाइटेड नेसनको डेभलपमेन्ट इन्डेक्स अनुसार संसारमा सुखी र शान्ति देशहरू जहाँ मोनार्की छ, जहाँ राज संस्था छ नि, तपाईँको इङ्ल्यान्ड हेर्नुहोस्, स्क्यान्डिनेभियन राष्ट्रहरू नर्वे, स्विडेन, फिनल्यान्ड हेर्नुहोस्, हाम्रो एसियाको किङ भनेर जापान हेर्नुहोस्, जहाँ राज संस्था छ त्यहाँ चाहिँ सबभन्दा सुखी र शान्त छन् जनताहरू।
हजुर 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 हजुर
हामी नेपाली जनता यो सबभन्दा गरिब देशमा 5-5 वर्षमा राष्ट्र प्रमुखको रूपमा दुई दुईजना राष्ट्रपति, उपराष्ट्रपति 5 वर्ष 10 वर्षमा 4वटा, 15 वर्षमा 6वटा पाल्नुभन्दा एउटा राज संस्थालाई राज संस्थाको प्रतिनिधिलाई पाल्दा हामी इकोनोमिकल्ली पनि हामीलाई सस्तो पर्ने भयो क्या।
हजुर। यसको मतलब तपाईँले भन्न खोज्नुभएको कि देशको विकास र परिवर्तनको लागि चाहिँ राज संस्था आवश्यक छ भन्न खोज्नुभएको। अनि चाइना भारत गणतन्त्र होइन, हेर्नुहोस् कस्तो कायापलट पारिसक्यो।
होइन, तपाईँको गणतन्त्रको 19 वर्ष यो प्र्याक्टिस गर्दा खै त नेपाली जनतालाई हिजो सबै के चाहिँ यहाँको नेपालको पछौटेपनको गरिबीको कारण नेपाल राज संस्था बनाएको थिए। 19 वर्षमा त यिनीहरूले कायापलट गर्छु भनेको थिए, स्विजरल्यान्ड बनाउँछु भनेको थिए, के बनाउँछु भने खै त के नेपाली जनताको जीवनमा के आयो त नयाँपन?
हजुर,
केही पनि आएन। झन् त गरिब गरिब 3 तहको कर तिर्न परेछ। अब हिजो राज संस्थाको बेला 100 रुपियाँ कर तिर्ने बेला अहिले 400 रुपियाँ कर तिर्नु परेछ।
अनि हिजोको दिनमा तपाईँ नै लडेर ल्याउनु भएको होइन गणतन्त्र, राज संस्था चाहिँदैन भनेर तपाईँहरू नै लड्नु भएको होइन।
त्यो त गलत भइगयो, गलत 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 गरिएछ। हामीले एकदम त्यो त्यही भएर त हामीले पछुताइरहेछौँ। हिजो त्यही गणतन्त्र ढुङ्गा हानेको अहिले हामीले पछुताइरहेछौँ त। टाउकोमा यो नेताहरू हेर्नु त भ्रष्टाचारले कहाँ सीमा कहाँ पुगेको छ हेर्नु त। दिनै दिन चाहिँ के अरे ओम्नी काण्ड, सुन काण्ड, काण्डै काण्डले देश चलिरहेको छ। अब यो कति दिन ठेक्ने यो देशले?
ठिक छ, के भन्नु छ
अब
हजुरको शुभ नाम?
म मदन कार्की स्याङ्जा बाबु, स्याङ्जा।
साइला बाबु स्याङ्जा। आज राजाको लागि यहाँ आइरहनु भएको छ।
मैले तपाईँलाई के
हिजो गणतन्त्र ल्याउन लड्नुभयो, हिजो प्रजातन्त्र ल्याउन लड्नुभयो, आज फेरि राज संस्था चाहियो तपाईँहरूलाई।
अब मौरीको रानो बिनाको मौरी भए जस्तो भयो।
हजुर
अब जता राजा त्यतै जनता। अब राजा जनताको लागि, जनता राजाको लागि, राजा प्रजा दुवै नेपालको सुनौला भविष्यको लागि भन्ने किसिमको उद्घोष गर्दै अब हामी राजाको शीतल छारीमा घरमा बाबुआमाले दिएको माया, देशमा राजाले दिएको माया त्यो अविस्मरणीय हुन्छ।
हजुर हजुर।
त्यसैले अब विकल्प छैन। अमेरिकाले सन्देश दिइसक्यो, नेपालका नेताहरू भ्रष्ट भए, काम राम्रो गरेनन्, जनतालाई चाहिँ भए अनुसारको विकास गरेनन्, भ्रष्ट क्रियाकलाप गरे भन्ने किसिमको अमेरिकाबाट सन्देश आइसक्यो। त्यसकारण मैले तपाईँहरूलाई के निवेदन गरेँ, अब सानातिना कुरा सबै बिर्सेर
राज संस्थाको लागि लाग्नु पर्यो।
राजा प्रजा एक भएर नेपालको सुनौलो भविष्य निर्माण गर्नको लागि हामी तयार हुनुपर्छ।
हजुर।
अब नेताहरूले पनि सानो मन गर्न हुँदैन, गार्जेन पाइयो भनेर खुसी भएका साथ अब नेपाल र नेपालीको गरिमा र गौरवमय परम्परालाई स्थायित्व राख्नका निमित्त अब हामी चाहिँ एक मत भएर राजा प्रजा एक भएर अगाडि जानुपर्छ भन्ने मैले सोचेको छु बाबु।
ठिक छ। यहाँ धेरैजना हुनुहुन्छ, देख्नुहुन्छ आमा बुवा दिदी बहिनीहरू यहाँ धेरैजना चाहिँ आज राजाको स्वागत सम्मानका निमित्त यहाँ बसिरहनु भएको छ। आमा नमस्कार, हजुर कति वर्ष पुग्नुभयो?
ल आमा नमस्कार। म 70।
70 वर्ष पुग्नुभयो। आज राजाको लागि यहाँ फुल बोकेर आउनुभएको छ।
राजाको लागि आइछु,
के छ देशमा राजा आवश्यक पर्यो आमा?
पर्यो छ।
नेताले गरेनन्।
नेताले गरेनन्, आफ्नो जिजु बाजे हजुरबाले सबै राजा मानेर गइस्यो, अब हामीलाई पनि राजा चाहिएछ।
हजुर, देशमा प्रधानमन्त्री जुन अब यो दुई तिहाईको सरकार आवश्यक छैन अब।
छैन बाबु, छैन छैन, राजै चाहिएछ।
ठिक छ, यता धेरैजना हुनुहुन्छ है यहाँ। हेलो दिदीहरू नमस्ते, के छ राजालाई सम्मान गर्नको लागि आउनुभएको?
हजुर।
हजुरको शुभ नाम?
विद्या भट्टराई।
विद्या भट्टराईजी हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ?
यहीँ पोखराबाट।
पोखराबाटै हुनुहुन्छ। राजाको लागि स्वागत सम्मान गर्न बस्नुभयो।
हजुर।
के छ अब पछिल्लो समय तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, धेरै कुराहरू पढ्नु भएको छ, बुझ्नु भएको छ। देशमा विकास नभएको कि नगरेको कि राज संस्था नै आवश्यक पर्नुको कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
अब म खासै त्यत्रो इन्टु पोलिटिक्स त छैन।
हजुर,
राजा चाहिँ यहीँ हाम्रो ठाउँमा सवारी भएको हुनाले हामी चाहिँ welcome गर्नको लागि चाहिँ आएको।
Welcome गर्नको लागि आउनुभएको। ठिक छ, यतापट्टि आमाहरू हुन्छ, के भन्नु छ?
राजा।
हजुर, राजा चाहिँ चाहिएकै हो देशमा?
राजा चाहिँ चाहिएको।
चाहिएको।
अब अरूहरूलाई पनि चान्सै दिएको हो, तर देश बनेन।
34-35 वर्षसम्म दिएकै हो, सोचे जस्तो उपलब्धि भएन।
दिएकै हो, बनेन, भएन। अब राजालाई दिउँ भनेर
एउटा घरमा गार्जेन बिना कस्तो हुन्छ त्यस्तै भएछ हामीलाई हाम्रो देशमा, होइन?
हजुर
त्यही भएर हामी सबैको हामीले शासनकाल देखिसक्यौँ, हामीलाई राजा नै चाहिन्छ, हामीलाई राजा बिना भएन।
हजुर हजुर हजुर। हिजोको दिनमा त जनताको छोरो राष्ट्रपति हुन्छ, बनाउनु पर्छ भनेर गणतन्त्र ल्याउनु भएको होइन तपाईँहरूले?
अब त्यो केही गर्छन् कि भनेर एउटा चान्स दिएको हो, होइन?
चान्स दिएको हो।
हजुर।
तर भएन कि झन् खत्तम भयो। त्यो भएको भएर हामीलाई त राजा नै चाहिन्छ, अभिभावकै चाहिन्छ, होइन?
खतम भए।
ठिक छ। अब कति तपाईँहरूलाई के लाग्छ, कतिखेर आउँदै हुनुहुन्छ राजा यहाँ चाहिँ?
अब हामी जतिखेरसम्म आउनुहुन्छ हामी वेट
सुनेअनुसार
हजुर।
गरेर बस्नेछौँ।
एकछिनपछि सवारी हुन्छ भन्ने हामीलाई त्यही जानकारी छ, त्यही भएर हामी यहाँ बसिरहेछौँ।
तपाईँहरूले पहिलोचोटिको हो कि योभन्दा अगाडि पनि राजाहरूसँग चाहिँ
मैले पहिला पनि उ गरिसकेको
पहिला पनि गरेको छु,
पहिला पनि भइसकेको?
छु।
मैले पनि गरेको छु पहिला चाहिँ।
अनि हजुरले चाहिँ पहिलोचोटि हो?
हजुर, होइन, पहिला पनि।
पहिला पनि है। ल देख्नुहुन्छ निकै यहाँनिर धेरैजना हुनुहुन्छ। अब राजाको लागि चाहिँ यहाँ फुलमा गुच्छा बोकेर यसरी।